हाम्रो उसको च्यालेन्जरको, तर हाम्रो लागि लैजाँदैन नि त।
माथि छ है।
के हो यसको कारण त थाहा नै छैन अब यसको।
प्राइभेट।
पाइलट दिइरहेछ भन्दै थियो। दमकलै छैन, केही छैन साधन। 10वटा दमकल र 10वटा एम्बुलेन्स यहाँ आयो, 111 बाटै सक्यो।
त्यो उता त ऊ त्यो जलिरहेको छ नि त, त्यो मान्छे त त्यो बित्तिकै आग लाग्न सुरु भइसकेको थियो नि त माथि।
बोलिरहेको छ। मान्छे चाहिँ कतिजना भनेको छ?
67 भनेको छ अहिलेसम्म।
67।
अँ।
कहाँ बङ्गलादेशबाट आएको?
बङ्गलादेशबाट। नेपालको सबै बढी जस्तो उसको सामानहरू भेटिएको छ है, त्यो डक्टरहरूको या उयोहरूको। अब बङ्गलादेशको डक्टर साक्टर पढ्न हुनसक्छ, बङ्गलादेशमा डक्टरहरू पढ्न जान्छ नि त प्रायः।
नेपालीहरू पनि छन् कि?
यहीँ एयरपोर्टको उसबाट निकालेको दुईजना जिउँदो छ, जिउँदो कि छ होइन?
धेरैजना निकालेको छ जिउँदो त।
जिउँदो कतिजना निकालेको?
अहिलेसम्म
अरू त धेरै मान्छे मरेको छ।
धेरै त मरे, लासै छैन कतिको त। त्यो उताको भाग त सबै उ भइसकेको छ। यो त माथिको ऊ भाग मात्रै स्केच भएर यस्तो भयो। उताको त सबै कालो। मान्छे जुन छ नि, जुन ठाउँमा मान्छे बढी छ नि, त्यो भाग त डढिसकेको छ पुरै।
पुरै डढेको छ।
यो त स्केच भएको अगाडिको भाग। त्यो उसको छैन, भागको यस्तो स्केच भयो क्या यो भाग। भिआइपीहरू जो जो अब ऊ छन् कि त्यही भएर।
प्राइभेट जेट भन्ने कुरा आएको थियो।
ड्राइभर? हजुर?
प्राइभेट प्लेन भन्ने कुरा आएको थियो।
प्राइभेट होइन, युएस बङ्गला। यहाँ नाम
के बङ्गला एयरलाइन्स हो?
युएस बङ्गला। यहाँ मान्छे हात दिइरहेको
धुवाँ आइरहेको छ त्यहाँ, धुवाँ आइरहेको छ, हेर्नु त, धुवाँ आइरहेको छ।
यहाँ हात दिइरहेको छ क्या मान्छेले।
अगाडिबाट?
एकदम उ गरिरहेको छ।
अगाडि भनेपछि त्यो ककपिट भनेपछि त पाइलटै होला नि।
पाइलट या सह पाइलट जो भयो नि। उता गइसकेको थियो, उतातिर एयरपोर्टतिर गइसकेको थियो। उसले चाहिँ यहाँ हाल्नु धेरै राम्रो हो क्या यसमा।
उता भने अरू मान्छे
अरू पनि सबै जान्थ्यो नि उताको प्लेन। तल। आधा जस्तो हुन्छ। त्यो आइल्यान्डको नजिक नराख्नु भन्ने है, एयरपोर्टको नजिक।
के भन्छ?
मलाई छिराख, मलाई यतिकै छोड्दै भन्छ।
एउटा निकालेको कि?
हजुर, चोट लागेको छ, तिन चारजना चाहिँ कन्डिसनमा छ।
हो, अरू पनि जिउँदो होला नि भित्र अझ बाँकी त?
अझै छ।